ल आज चाहिँ म यो इटालीटार बुढानीलकण्ठको चाहिँ फ्लोरा एग्रिकल्चर नर्सरीमा आएको छु। खासमा म चाहिँ हाम्रो चाहिँ काम परेको थियो र तल गएको थियौँ अनि हात्तीगौडातिर। त्यहाँदेखि चाहिँ इभिनिङमा रमाइलो थियो क्या, शीतल थियो र हिँड्दै हिँड्दै जाउँ न त भन्दै हिँड्दै हिँड्दै आएको। तर यहाँ नर्सरीभित्र म पसिहालेँ अनि यहाँ फुलहरू हेर्दैछु, प्लान्टहरू हेर्नुहोस् हजुरहरू पनि म सँगसँगै। अनि उहाँ नर्सरीको चाहिँ म्याडमले चाहिँ सिसले चाहिँ मेरो नर्सरीको भिडियो पनि बनाइदिनु न म्याम भन्नुभयो। अनि मैले त स्टिक पनि बोकेको थिइनँ है, अनि त्यतिकै हातैले चाहिँ स्ट्यान्ड बोकेको थिइनँ, हातैले खिच्न थालेँ। अनि यहाँ चाहिँ कति धेरै निलजाईको बिरुवाहरू रहेछ कि अस्ति नै को कोले सोध्दै हुनुहुन्थ्यो कि यो निलजाईको बिरुवा कहाँ पाउँछ भनेर मैले हाम्रो दिदीको भाउजूहरूको घरको लगाएको थिएँ। यहाँ चाहिँ सस्तो सस्तो 150-200मै छ है।
250 है। यो रातो इजेलियाहरू फेरि यो चाहिँ सालभरि फुल्ने चाहिँ रातो इजेलिया है। यो चाहिँ अरू इजेलिया भन्दा रातो चाहिँ प्रायः प्रायः सालभरि फुल्छ। अहिले हेर्नु त दाम घटेको 250 अरे। अनि यो हेर्दा पनि लाली गुराँस जस्तो कि अलिकति अर्को भन्दाखेरि चाहिँ यसको पेटल चाहिँ मलाई चाहिँ
अलिकति मोटो पेटल जस्तो लाग्छ क्या यो। 250 दाम सस्तै हो नि। ओ माथि हेबिस्कस कस्तो मिठो कलरको रहेछ, ओरेन्ज कलरमा। यो सिजनल यो लाउरे फुलहरू कसरी हो?
अर्को साल 50।
यसको त बल्ब्स हुन्छ नि त होइन, गानो। स्ट्यान्ड ल्याएको छैन कि। अनि चाहिँ हुन्छ यहाँनिर चाहिँ हेर्नु है, यहाँ यस्तो दामी छ यो मगमग बास्ना आइरहेछ। इन्द्रकमल फुल फुल्यो, मगमग चल्यो बासना भन्ने उहिले हामी केटाकेटी हुँदाखेरि नाच्थ्यौँ क्या सरस्वती पूजामा स्कुलहरूतिर। हाइब्रिड यो 500 रुपियाँ अरे, उहाँले अलिक मिलाई पनि दिनुहुन्छ होला। हेर्नु न यसको बर्ड्सहरू हेर्नु त कत्रो साइजको छ। आमामा मसँग छ, नभए म लग्थेँ क्या। यो चाहिँ यस्तो ठुलो ठुलो बर्ड्सहरू लागिरहेछ, बोटै ठुलो छ, 500 ठिकै हो। यत्रो ठुलो बोट छ नि, यत्रो बोट बनाउनु त 2 साल त लाग्छ होला, 2 साल लाग्छ। मिठो बास्ना आइरहेछ यो एउटा एउटा फुलेकोले गर्दा। अब यिनीहरू चाहिँ यो बर्खाभरि फुल्छ नि त, गर्मीमा हुने फुल हो है यिनीहरू चाहिँ, गर्मी ठाउँमा हुने हो। यसलाई पनि यो बगानबेली पनि हामीले राख्यो भने अलिकति घाम आउने ठाउँमै राख्नुपर्छ। सेडमा घाम आएन भने चाहिँ फेरि फुल्दैन है। यो कस्तो दामी देखेको, यो त्यही होइन सेम पत्रै पत्रो देखेको छ त यो इजेलिया त फेरि 200 नै होइन। रातो त छ, एउटा लग्नुपर्छ कि क्या हो। यसको अलिकति फरक पेटल जस्तो लाग्यो है। ल यो एउटा पनि झिक्दिनु त नानी, हेर्दा हेर्दै अब बोकेर लानु सकिँदैन ल। हामी त वाक गर्दै जाने भनेको त बुढानीलकण्ठ हो। हल्का त इजेलिया त अब लिफ मोडमा रोपेको हुन्छ नि त। ए त्यहाँ राखिदिनु ल। अडेनियम लिएको मैले है, अडेनियमसँगै। अडेनियमको चाहिँ अब माटो गह्रौँ छ है, यसको माटो चाहिँ। मौसम ठिक्क लागेर आज हिलो हिँड्दै जाउँ भनेर तलबाट हिँड्दै आएको है। तल त्यहाँ सानीमा ब्याङ्क अगाडिबाट,
ए उहाँनिर
यहाँ उहाँ होइन, यहाँ मुनिको सानीमा ब्याङ्क छ नि, यहाँ के अरे गणेश स्कुलभन्दा अलिकति मुनतिरको। अनि म चाहिँ खासमा चाहिँ अर्कै के हेर्नु पसेको, के के लिनु थाल्यो हो। यहाँनिर हेर्नु न, यहाँ प्लान्टहरू हरियो ग्रिनेरी प्लान्टहरू यताभित्र। अनि आज चाहिँ मैले भिडियो बनाउँछु भनेर सोचेको थिइनँ है। यो कस्तो रातो रातो पात भएको उल्टोपट्टि के प्लान्ट हो यो? राम्रो छ त हेर्दा,
भर्खर आएको, यसको नाम चाहिँ मलाई
नाम थाहा भएन, भर्खर आएको अरे। हेर्नु न कति राम्रो प्लान्ट है।
त्यो चाहिँ मुसुन्डा भयो,
मुसुन्डाहरू,
अनि त्यो चाहिँ मधुकामिनी।
सेतो चाहिँ मधुकामिनी। मेलामा किन जानु भएन नि यसपालि? दुइटै मेलामा हुनुहुन्न थियो, एउटामा त जानुपर्ने हो नि त। अनि यहाँ चाहिँ आएर ऊ माथि यहाँ क्याफेमा बसेर चाहिँ फुलहरू हेर्दै कफीको आनन्द उठाउनु चाहिँ राम्रो हुन्छ।
ल अब यहाँभित्र चाहिँ इन्डोरहरू होला नि, इन्डोर प्लान्टहरू, पटहरू। आमामामा ल गमलाहरू त चाहिरहेको थियो, अब यहाँदेखि त सकिँदैन लान। मलाई पटहरू चाहिँ यस्तो चाहिरहेको थियो, जति किने पनि नपुग्ने क्या। वाउ, यहाँनिर उहाँको इन्डोर प्लान्टहरू खतरा। यो प्लान्टको नाम के हो? यो फुल्दै रहेछ, स्नो व्हाइट है।
स्नो व्हाइट।
यसको फुल चाहिँ त्यो सानसानो पिसलिलीको जस्तै हुने रहेछ कि क्या हो?
हजुर,
ए स्नो व्हाइट, यो प्लान्ट छ मसँग। अनि यो पिस लिलीहरू कसरी यो हाइब्रिड ठुलो ठुलो खाले?
यो 2000।
बाफ्रे, 2000 है। आमामा ल पिस लिलीहरू। ऊ परको त्यो ठुलो ग्रिन प्लान्टको नाम के हो?
त्यो ब्राजिलियन वुड।
ब्राजिलियन ओर। यिनीहरू सबै जिजी, यो यताको चाहिँ जिजी। यहाँनिर चाहिँ त्यो पिङ्क प्रिन्सेस त्यस्तो भन्नेहरू चाहिँ छैन।
पिङ्क प्रिन्सेस यो हो।
ए यो त होइन, यो त लिपस्टिक के के भन्छ त्यसलाई त।
ए हजुर,
उहाँको यहाँ इन्डोर राख्नेहरू यस्तो सबरेर यहाँ गजब तरिकाले राख्नुभएको छ। यस्तो हेल्दी छ पिस लिलीहरू। त्यो अलिकति सानो खालको छ होइन, यो अलिकति, यो त ठुलो हाइब्रिड जिजीहरू। यो प्लान्टको नाम के होला?
यो चाहिँ इन्डेक्स खै के
म चाहिँ त्यति इन्डोर राख्दिनँ र मलाई थाहा छैन क्या। कति हो यसको चाहिँ?
त्यसको त हजुरको 2500 छ।
2500। यसको नाम हेर्नै पर्छ उसमा नेटमा। त्यति इन्डोर राख्दिनँ कि म, त्यो भएर मलाई त्यति नाम थाहा छैन इन्डोरको। ए यहाँ आफ्नो यो सिटिङ रुमतिर के केतिर राख्नको लागि चाहिँ यहाँ यो बेम्बो होइन, लकी बेम्बो पटहरू ल सब कुरा छ है। पटदेखि लिएर फुलहरू एकदम मिलाएर दिनुहुन्छ। अफ्रिकन भोइलेट पनि रहेछ सानो सानो, प्लस यहाँ फर्टिलाइजर मलहरू, हड्डीको मल। यो कति हो यसलाई परलाइट सानो?
100 रुपियाँ।
100 रुपियाँ हो। एउटा सानो परलाइट पनि लगिराखौँ कि क्या हो। यहाँ छ पिस लिली होइन।
हजुर हजुर, तिनीहरूको पिस लिली त्यही 700।
यिनीहरू चाहिँ, यिनीहरूको चाहिँ 700। यो जिजीहरू चाहिँ यस्तो हेल्दी हेल्दी छ।
ठुलो जिजीको 2000, सानोको 1000।
सानोको 1000, ठुलोको 2000 नि। यहाँनिर सो पिस सजाएर राख्नेहरू पनि रहेछ है। ल म्याउ म्याउ। ल हजुरहरूलाई अब एकदम शुभकामना छ है, कङ्ग्रेचुलेसन। तल रक्षा पनि लिनुभएछ होइन। ल दुइटै उहाँहरूको फ्लोरा एग्रिकल्चर। अब यहाँदेखि बोक्न गाह्रो हुन्छ, माथि नै पाइहाल्छ फर्टिलाइजरहरू त। ल यो चाहिँ फ्लोरा एग्रिकल्चर हो, तर यहाँ चाहिँ क्याफे पनि छ है भित्र होइन, क्याफे पनि छ। यो इटाली टारको यहाँ नर्सरी छ। अनि तल्लोपट्टिको नर्सरी पनि उहाँहरूले लिनुभएको रहेछ, तल्लोपट्टिको रक्षा नर्सरी पनि। अनि प्लस ऊ पर क्याफे छ है। यहाँ एकदम गार्डनको आनन्द उठाउँदै क्याफेमा बसेर कफी खाँदै बस्नको लागि आनन्द छ। अनि अहिले चाहिँ सयपत्री फुलहरू कत्रो कत्रो फुलिरहेछ, बास्ना नै आइरहेछ, हर हर सिजनको जस्तो, तिहारको जस्तो बास्ना आइरहेछ। अनि यो चाहिँ डेलिया, हामी चाहिँ यसलाई चाहिँ डालिया हो, डेलिया खास लाउरे फुल, आलु फुल पनि भन्दा रहेछ न हौ, कसै कसैले आलु फुल भन्छ। ऊ तल नि बास्ना आउने फुलहरू रहेछ है टन्नै, फुल प्लान्ट्स ह्याङ्गिङहरू। अनि अब अहिले चाहिँ यो गर्मी सिजन लाग्यो कि हेबिस्कसहरू तलै हेबिस्कसहरू टन्नै छ है टन्नै। अहिले गर्मीमा रोप्ने फुलहरू पर्मानेन्ट फुलहरू हो नि त हेबिस्कस। अनि उयो सेतो फुलको नाम चाहिँ के हो हजुर?
टक्कर।
हजुर टक्कर।
टक्कर टक्कर।
यो त हाम्रो उता गाउँघरतिर हुन्छ नि होइन। हो यो चाहिँ एकचोटि रोपेपछि अब पर्मानेन्ट भइबस्ने, बोट ठुलो। हेबिस्कसहरू पनि सबै पर्मानेन्ट नै हुने। हेबिस्कसहरूको कसरी छ?
त्यो 250।
250 हो। हाइब्रिड नै हो नि त यिनीहरू सबै होइन।
हो।
एकचोटि त अनि 400 500 थियो त, घटेछ नि हेबिस्कसको। हेबिस्कसको प्राइस घटेछ है, 400 500 थियो, अहिले 200 अरे, 250। राम्रो कलर छ, ओरेन्ज कलरहरू। यो चाहिँ क्या, यो चाहिँ अब बर्खाभरि फुल्छ नि, बास्ना पनि आउँछ नि, हाम्रो यो तराईतिर नि हुन्छ क्या। ए टक्करकै मात्रै रहेछ यहाँ धेरै, टक्कर टक्कर हो त्यसको नाम। अनि यहाँ चाहिँ अब गार्डनको लागि चाहिँ यो ठुल्ठुलो पाम होइन, पामको बोटहरू यिनीहरू ठुलो गार्डन चाहिन्छ यसको लागि चाहिँ, ठाउँ ठुलो होटलहरूतिर। अनि गरिब यस्तो हेर्दाखेरि सहर बजारमा आनन्द थियो है। भित्र यो के हो? 2000 भइहाल्यो, त्यो 200 एउटा रातो,
हजुर, 2000 प्लस 100 प्लस 100।
200, यो 100, 2300 भएछ, 2300 भएछ। ल म पेमेन्ट दिन्छु। ल दामी छ उहाँ फेरि एकदम बोलाइलो, बोलीचाली एकदम राम्रो है, बोलीचालीले त मान्छेहरूलाई एट्र्याक्सन गर्छ नि होइन। ल यति भन्दै मैले मेरो भिडियो यहीँ टुङ्ग्याएँ।